जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, मङ्सिर 7 जिन्दाबाद।
अब यहाँ मेरो यस्तै छ दुःख। अब हेर्नुहोस् तपाईँहरू के बुझ्नुहुन्छ नि, मलाई यतिको सबै कुरा हुँदाहुँदै म किन तपाईँहरूको चाहिँ मेरो सबै परिवार हुँदाहुँदै यो परिवार बिग्रिन्छ भन्दा भन्दै म किन लागेको भन्दा तपाईँहरूको लागि लागेको हो नि त, सर्वहारा वर्ग र भुइँ मान्छेको लागि लागेको हो नि त। मेरो घर छ, गाडी छ, सबै सुविधा छ त, सबै यो कुरा त्यागेर म किन पुलिस हिरासत गएँ? यस्तो घर छोडेर किन म पुलिस हिरासत गएँ? लु हेर्नुहोस्, यो घर देखाउनुहोस् एकपल्ट। भन्दाखेरि नेपाल र नेपालीको भविष्यको लागि गएको। यो कुरो बुझिदिनु परेन नेपालीहरूले?
सबैले बुझ्नु पर्यो, एउटाले बुझेर हुँदैन, एउटाले चलाउने देश होइन।
देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो। अब हामीले योलाई लखेट्नुपर्छ। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु, राजनीति पनि सुरु गर्छु।
भुइँ मान्छेले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
भुइँ मान्छेले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
साथीहरू, हामीलाई गणतन्त्रवादीहरूको षड्यन्त्र अझै सकिएको छैन। त्यसैले म भन्न चाहन्छु, दाइलाई स्कटिङ गरेर घरसम्म पुर्याउनुपर्छ। गणतन्त्रवादीहरूले षड्यन्त्र गर्दैछन्। त्यसैले सम्पूर्ण साथीहरू, साधन हुने साथीहरूले दाइलाई स्कटिङ गरेर घरसम्म हामी पुर्याउनेछौँ। साथीहरू आफ्नो साधन दिएको छ। ए यो गाडीको ड्राइभर खोइ? हेलो गुरुजी, यो गाडीको गुरुजी कहाँ हुनुहुन्छ होला? ए गुरुजी, ए गुरुजी, गाडीको गुरुजी खोइ? दुर्गा प्रसाई जिन्दाबाद।
सम्मान छ,
सम्मान छ, सम्मान छ।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
बसको साथीहरू दाइको गाडीभन्दा पछाडि स्टेसनमा आइदिनु होला। बसको साथीहरू
यसो हात मिलाएर हिँड्नु त अगाडि, यहाँ जुलुस त। हात मिलाऊ।
दुर्गा प्रसाई जिन्दाबाद। बसको मान्छेहरू आउनु होला। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भुइँ मान्छेले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
भुइँ मान्छेले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद।
हिँड्न अगाडि। ए हिँड्न गाडी।
ढुङ्गा हान्ने भए जुत्तालाई गाडीमा हाल्नुपर्छ, बुझ्नुभयो नि? ढुङ्गा हान्ने भए पक्रेर गाडीमा हाल्नु।
जिन्दाबाद जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
न्यायालयलाई सम्मान छ,
सम्मान छ, सम्मान छ,
न्यायालयलाई सम्मान छ,
सम्मान छ, सम्मान छ,
न्यायालयलाई सम्मान छ,
सम्मान छ, सम्मान छ, जिन्दाबाद।
न्यायालयलाई सम्मान छ,
सम्मान छ, सम्मान छ,
न्यायालयलाई सम्मान छ,
सम्मान छ, सम्मान छ।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
भविष्यले के भन्छ? भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
न्यायालयलाई सम्मान छ,
सम्मान छ, सम्मान छ,
न्यायालयलाई सम्मान छ,
सम्मान छ।
मैले आजसम्म राजनीति गरेको थिएन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको पनि शुभकामना दिन चाहन्छु, दीपावलीको पनि शुभकामना दिन चाहन्छु, छठको पनि शुभकामना दिन चाहन्छु। साथै मङ्सिर 7 गतिको आन्दोलन हामीले यहाँ मात्रै होइन, देशभरि हाम्रो वर्ग दुश्मन भनेको कम्युनिस्टहरू हुन्, हाम्रो वर्ग दुश्मन भनेको एमाले हो, हाम्रो वर्ग दुश्मन भनेको नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस्। मैले भनेको छ, म खरीको बोटमा 1000 पल्ट झुलिन तयार छु तपाईँहरूको लागि। 1000 पल्ट, म 1000 पल्ट मर्न तयार छु तपाईँहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरूले यो काठमाडौँवासीलाई म के भन्छु भने तपाईँहरू अझै निदाएर बस्नुहोस्। तपाईँहरूका घर मारवाडीका हातमा गएपछि र तपाईँहरूका श्रीमतीलाई मारवाडीले लगेर घरमा भाँडा माझ्ने बनाएपछि तपाईँहरूका आँखा खुल्छन्, आँखा। त्यसले गर्दाखेरि सम्पूर्ण यो बाढी पीडितमा पर्नुभएका मैले गर्न सक्ने सहयोग पनि म गर्छु। बाढी पीडितमा परेकालाई मलाई 10 दिनसम्म थुनेर राख्थेन, म पनि केही सहयोग गर्न जान्थेँ। दिवंगत आत्माप्रति म मेरो भावपूर्ण श्रद्धाञ्जली गर्दै म अहिले बिदा लिन चाहन्छु। म केही समय पछाडि भोलि नभए पर्सि पत्रकार सम्मेलन गर्छु। सबै कुरा माइतीघर मण्डलामा न्यायका लागि बसेका सबैलाई धन्यवाद छ। तपाईँहरू टाढादेखि आएर काठमाडौँका मान्छेलाई झकझगाउनु भयो, त्यसले गर्दाखेरि तपाईँहरू दुबईदेखि पनि मैले आएको यहाँ सुने, स्विजरल्यान्डबाट पनि आएको सुने, लन्डनदेखि पनि आएको मैले सुने, होइन? ल, यहाँ दुबईबाट आउनुभएको भाइ हुनुहुँदो रहेछ हाम्रो।
सबैलाई नमस्कार, जय राष्ट्रवाद। आज यी अनुहारहरू हेर्नुहोस्, यी दुःखले रोएका आँसुहरू हेर्नुहोस्, कति दुःखमा बसेका छन् यहाँ मान्छेहरू। आज मेरो नाम हिक्मत साउदो, म कञ्चनपुरबाट आएको छु। म दुबईबाट नेपाल ल्यान्डिङ भएको जम्मा 3 दिन भएको छ। आज म पैदल यात्रा हिँडेर श्रम विभाग गएको छु, किन भनेपछि ट्राफिक यति जाम छ, यहाँ मान्छे तपाईँको बिरामी मान्छे जिउँदो भएर फर्केला या हस्पिटल जाला भनेर नसोचे पनि हुन्छ। ट्राफिकको स्थिति यस्तो किसिमको छ अहिले। तसर्थ साथीहरू, तपाईँहरू एकजुटता भएर अगाडि बढ्नुहोला। दुबईमा आज पनि नेपालीहरू रहेका छन्। साथीहरू, आज पनि दुबईमा नेपालीहरू रोइरहेका छन्। आज कसै आवाज बनेको छ भने त्यो मात्र दुर्गा प्रसाई हो। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ल ल औ गाडी ल्याउन।
नेपाल देश आफ्नो हारापारा
ब्याक गरेर ल्याउन गाडी।
जय जय होस्, राम्रो होस्, सबैले देशमा राज्य देश अघि बढाएर लानुपर्छ। उहाँले रक्षा गरून्।
त्यो स्टार्ट भएन,
गाडी स्टार्टै भएन, बस्यो।
हाम्रो गाडी पठाउनु पर्ला सर।
होइन पछाडि भन्दा अगाडि सजिलो हुन्छ।
ल है त।
म त हराएकै छुइनँ नि दाइ।
दुईटा त खोइ मोबाइल कहाँ हुन्छ हौ?
ल बेसेको साथी हो, सबैजनालाई धन्यवाद छ। फेरि भोलि भेटौँला है, सबैजना भोलि भेटौँला।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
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 भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।